Hello, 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 check, hello, welcome and good evening everyone. आज हामी हाम्रो रेगुलर डिप्रिसिएसन पढ्दै थियौँ। डिप्रिसिएसनको एउटा मेथड, स्ट्रेट लाइन मेथड मैले दुई तिनवटा क्लासमा गराइसकेँ। त्यो भएको कारणले आज हामी रिटर्न डाउन भ्यालु मेथडमा रिटर्न डाउन भ्यालु मेथडका केही क्वेसनहरू गर्नेवाला छौँ, जसमा मैले एउटा क्वेसन प्रिपेयर गरेको छु। मैले अस्ति पनि भनिरहेको थिएँ है, फर्मुला लेखाउँदाखेरि हामीले रिटर्न डाउन भ्यालु मेथडमा चाहिँ के गर्नुपर्छ भन्दा, रिटर्न डाउन भ्यालु मेथडमा चाहिँ के हुन्छ भन्दा सबभन्दा सुरुमा हामीले ओरिजिनल कस्ट निकाल्ने, ओरिजिनल कस्ट निकाल्छौँ। ओरिजिनल कस्ट निकालिसकेपछि है, अब ओरिजिनल कस्ट कसरी निकाल्ने भन्नुहुन्छ भने रेगुलरै सिस्टममा अब प्रायः त हामीलाई ओरिजिनल कस्ट निकाल्न दिएको हुँदैन, कुनै कुनै क्वेसनले दिएको हुन्छ। मैले यहाँ प्रिपेयर गरेको क्वेसनमा ओरिजिनल कस्ट निकाल्न दिएको छ। ओरिजिनल कस्ट निकाल्नको लागि हामीले पर्चेज प्राइस र प्लस अरू जे जे एक्सपेन्सेसहरू मेसिन किन्दाखेरि लागेको छ, त्यो मेसिन किन्दाखेरि लागेका एक्सपेन्सेसहरू सबै इन्क्लुड गर्नुपर्छ भन्ने मान्यता हो। अब यहाँ यो क्वेसनको केसमा 2000 अन इट्स इरेक्सन भनेको छ, यानि इन्स्टल गर्नको लागि यो मेसिनलाई एक्स्ट्रा 2000 लागेछ, त्यो पनि जोड्नुपर्छ है। ट्रान्सपोर्टेसन ओरिजिनल कस्ट निकाल्नको लागि प्लस ट्रान्सपोर्टेसन छ भने है, transportation cost plus installation cost र अरू लाग्न सक्ने विभिन्न कस्टहरू जुन जुन छन् त्यो कस्टहरू राखेर अनि जोड्नुपर्छ भन्ने मान्यता हो। र अब डिप्रिसिएसन निकाल्दा यसको चाहिँ एनुअल डिप्रिसिएसन एक वर्षको मात्रै निस्किन्छ कि स्ट्रेट लाइन मेथडमा जस्तो रेगुलरली है एकचोटि डिप्रिसिएसन निकालिसकेपछि प्रत्येक वर्षमा त्यही युज गर्न सकिन्छ भन्ने हुँदैन। यसमा चाहिँ पहिलो सालको डिप्रिसिएसन निकाल्नको लागि depreciation first year equals to पहिलो सालको लागि चाहिँ ओरिजिनल कस्ट इन्टु रेट राख्छौँ, डिप्रिसिएसन रेट पर्सेन्टेज जति हुन्छ त्यो राख्छौँ। अब दोस्रो सालदेखिको केसमा चाहिँ के गर्छौँ भन्दा, अब दोस्रो सालदेखिको केसमा चाहिँ पहिले बुक भ्यालु निकाल्छौँ। बुक भ्यालु भनेको पहिलो सालको के भन्छ, दोस्रो सालको सुरुमा हुने बुक भ्यालु भनेको ओरिजिनल कस्ट माइनस त्यो सालको डिप्रिसिएसन, पहिलो सालको डिप्रिसिएसन गरिसकेपछि बुक भ्यालु आउँछ। जुन भ्यालु आउँछ त्यो बुक भ्यालुलाई डिप्रिसिएसन रेटसँग मल्टिप्लाई गर्छौँ हामी। दोस्रो सालको डिप्रिसिएसन निकाल्नको लागि डिप्रिसिएसन सेकेन्ड इयरको लागि चाहिँ book value into rate percentage गर्छौँ। फेरि जुन बुक भ्यालु आउँछ है, फेरि सेकेन्ड इयरको पनि बुक भ्यालु माइनस सेकेन्ड इयरको डिप्रिसिएसन गर्दा थर्ड इयरको बुक भ्यालु आउँछ। जुन बुक भ्यालु आउँछ त्यही बुक भ्यालुसँग फेरि रेट पर्सेन्टेजले मल्टिप्लाई गरेर अनि फेरि हामी डिप्रिसिएसन निकाल्छौँ। त्यो डिप्रिसिएसन निकाल्ने मेथड जुन छ त्यसलाई हामी यो रिटर्न डाउन भ्यालु मेथड अथवा डिमिनिसिङ ब्यालेन्स मेथड अथवा reducing balance method, reducing value method पनि भन्छ त्यसलाई, त्यो मेथड भनेर भन्छौँ। अब यसमा भनेको यो क्वेसनमा भनेको हामीहरूलाई डिमिनिसिङ ब्यालेन्स मेथड भनेको छ। डिमिनिसिङ रिड्युसिङ जुन भने पनि रिटर्न डाउन भने पनि कुरो एउटै हो। 10% पर एनम डिप्रिसिएसन काट्छ अरे। एउटा इक्जाम्पल पहिले दिएर अनि मात्रै सुरु गरौँ ल। रिटर्न डाउन भ्यालु मेथडमा चाहिँ पहिलो सालको डिप्रिसिएसन फर इक्जाम्पल हाम्रो मेसिन किन्दाको कस्ट 1 लाख थियो अरे है, 1 लाख थियो अरे। अब डिप्रिसिएसन काट्नु पऱ्यो भने फर्स्ट इयरको depreciation 1 lakh into rate, for example depreciation rate 10% छ भने अब 1 लाखको 10% यानि 10,000 हामीले डिप्रिसिएसन काट्नुपर्छ है। यसो गर्दा आउँछ हाम्रो 90,000। अब यसलाई हामी बुक भ्यालु भन्छौँ कि। अब दोस्रो सालको डिप्रिसिएसन निकाल्नको लागि डिप्रिसिएसन इक्वल्स टु फेरि 90,000को 10%, अब 1 लाखको 10%ले काम गर्नेवाला छैन, बुक भ्यालुको 10%, 9 लाख सरी 90,000को 10% 9,000 हामी डिप्रिसिएसनको रूपमा राख्छौँ दोस्रो सालको डिप्रिसिएसनको केसमा। अब आउँछ 81,000, यो दोस्रो साल पछाडि अनि तेस्रो साल सुरुको बुक भ्यालु भयो। अब फेरि तेस्रो सालको डिप्रिसिएसन कति हुन्छ भन्नुहुन्छ भने फेरि तेस्रो सालको डिप्रिसिएसन इक्वल्स टु यो 81,000को 10% कति हुन्छ 8,100। हो यसरी अब हामी निकाल्छौँ है। कति आउँछ 74,000 होइन 72,900 समथिङ आउँछ। अनि फेरि त्यसकै फेरि 10% अर्को सालको डिप्रिसिएसन गरेर राख्छौँ। यो डिमिनिसिङ ब्यालेन्स मेथडमा चाहिँ एउटा के हुन्छ भन्दा डिमिनिसिङ ब्यालेन्स मेथडमा चाहिँ जुन हाम्रो मेसिनको प्राइस छ त्यसको जुन लास्ट भ्यालु हामीले अन्तिममा मेसिन चलाइसक्दाखेरिको भ्यालु पनि कहिल्यै जिरो निकाल्न सक्दैनौँ के डिमिनिसिङ ब्यालेन्स मेथडमा चाहिँ। स्ट्रेट लाइन मेथडमा जस्तै 1 लाखको 20% डिप्रिसिएसन थियो भने प्रत्येक साल 20,000 डिप्रिसिएसन हुन्थ्यो, 5 वर्षमा सिद्धिन्थ्यो, बुक भ्यालु त्यसको सिधै जिरो हुन्थ्यो भने यो डिमिनिसिङ ब्यालेन्स मेथडको केसमा चाहिँ बुक भ्यालु कहिल्यै पनि जिरो हुँदैन कि जति गरे पनि 10 रुपियाँको पनि अभियसली डिप्रिसिएसन आइरहन्छ, 10 रुपियाँसम्म ल्याइ पुर्यायौँ भने पनि। त्यो भएको कारणले यो मेथडमा हामी जुन बुक भ्यालु छ त्यसलाई जिरोमा कहिले ल्याउन सक्दैनौँ। अब यो मेथडबाट गरी हेरौँ ल। यो क्वेसन मैले एउटा प्रिपेयर गरेको छु। On 1 January 2020 a company purchased the machinery for rupees 10,000 and spent rupees 2,000 on its erection. त्यसो गर्दाखेरि यो मेसिनको ओरिजिनल कस्ट कति हुन्छ भन्नुहुन्छ भने original cost equals to किनेको प्राइस 10,000 प्लस 2,000 यसको इरेक्सनमा लागेको गर्दाखेरि 12,000मा हामीले यो मेसिन के भन्छ पर्चेस गऱ्यौँ अथवा 12,000को मेसिन रहेछ भन्ने बुझ्नु पर्यो। On 1 July 2021 अब सिधै अर्को सालको कुरा आयो। It purchase another machinery for rupees 4,000, अर्को मेसिन किनेछ 4,000मा र 1 जनवरीमै हामीले फर्स्ट मेसिन जुन थियो त्यसलाई हामीले बेचेछौँ 4,600मा र डिप्रिसिएसन काट्ने रहेछ 10% पर एनममा, यानि अर्को मेसिन चाहिँ मेसिन बेच्ने बित्तिकै अर्को मेसिन चाहिँ किनेन छ। अब यसलाई सल्भ गरौँ। हामी बनाउँदैछौँ ड्यास कम्पनी मेसिनरी अकाउन्ट बनाउँदैछौँ, मेसिनरी अकाउन्ट फर 3 इयर्स है, सानो लेख्छु ल, एउटै मार्छ त्यसो गर्दा फर 3 इयर्स। कहिले कहिले भन्दा 2020देखि 2022सम्म, यसरी 2022सम्म लेखिसकेपछि 2023मा पुर्याएर हामीले एन्ड गरिदिनुपर्छ। ल अब मैले यहाँ एउटा फर्मेट बनाएँ, म यहाँ लेख्छु डेट पार्टिकुलर्स, PR चाहिँदैन, डाइरेक्टली एमाउन्ट। फर्मेटमा केही पनि चेन्जेस छैन, स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथडको फर्मेटमा केही पनि चेन्जेस आउँदैन। फेरि डेट पार्टिकुलर्स अनि आउँछ हाम्रो लास्टमा एमाउन्ट। माथि टुप्पामा डेबिट र क्रेडिट लेख्न बिर्सिनु हुँदैन, यो लेजर हो, त्यो भएको कारणले डेबिट र क्रेडिट नेसेसरी छ। अब यो क्वेसन सुरु गरौँ ल। हामीहरूले पहिलो मेसिन किनेको छौँ 1 जनवरी 2020मा हामीले पहिलो मेसिन किनेको छौँ। मेसिन किन्दाखेरि सधैँ हामी लेख्छौँ टु, मेसिन किन्दाखेरि टु ब्याङ्क एकाउन्ट। हामीले मेसिन किन्दैछौँ कतिमा भन्दा 10,000 प्लस 2,000 ओरिजिनल कस्ट गरेर जम्मा हाम्रो कस्ट छ 12,000। अन 1 जुलाई 2021, अब सिधै 2021को कुरा आयो हेर्नुहोस् त। अब 1 जुलाई 2021को कुरा आयो, यानि 2020मा अरू हामीले केही पनि काम गरेनछौँ के। अब 2021को कुरा आइसकेपछि 2020मा अरू केही काम नगरिसकेपछि अब जम्मै हामीले यसको डिप्रिसिएसन काट्नुपर्छ। डिप्रिसिएसन कहिले काट्ने भन्दा वर्षको अन्तिममा। वर्षको अन्तिम कहिले हुन्छ हेर्नुहोस् त, 31 डिसेम्बर भनेको छ है, अरू केही भनेको छैन। इन्डिङ 31 डिसेम्बर भनेको छ, यानि 31 डिसेम्बर, प्रत्येक सालको 31 डिसेम्बरमा हाम्रो इयर एन्ड हुन्छ। सो 31 डिसेम्बर 2020, पहिलो साल त 2020 हो। यहाँ हामी डिप्रिसिएसन काट्छौँ बाई, मैले यता ठाउँ अलिकति ठुलो बनाउने भयो ल, अहिले हामीलाई चाहिएको छैन, फेरि अहिले सजिलो हुन्छ नि त हामीलाई है, एउटैमा सबै थोक काट्छ। एमाउन्ट मैले यहाँ राखेँ, हामीहरू के निकाल्न सक्छौँ कि त्यति गरेपछि बाई डेप्रिसिएसन अकाउन्ट 12,000 इन्टु 10%, 12,000को 10% कति हुन्छ क्यालकुलेट गर्नुहोस् त। 12,000को 10% भनेको 1,200 हुन्छ है। 10% डिप्रिसिएसन रेट हामीलाई क्वेसनले दिएको छ नि, मैले झुकेर 12,000 लेखेको छु, 1,200। पहिलो सालको डिप्रिसिएसन आयो 1,200, फर्स्ट मेसिनको डिप्रिसिएसन हो। अब यति गरिसकेपछि सिधै 1 जुलाई 2021को कुरा गरेको छ, यानि अरू केही पनि गरेको छैनौँ हामीले। सो सिधै हामी टोटल गरिदिन्छौँ। टोटल गर्दाखेरि कतापट्टि ठुलो छ हेर्नुहोस्, एकापट्टि 12,000 छ, अर्कोपट्टि 1,200 छ। अभियसली 12,000 ठुलो छ। सो यही ठुलो रकमलाई मैले दुवैपट्टि लेखेँ 12,000, यतापट्टि पनि 12,000, कतिले पुग्दैन भन्दा 10,800ले पुग्दैन। नपुगेको भ्यालु जुन छ त्यसलाई हामी 31/12/2020मा बाई ब्यालेन्स बिडी लेखिदिन्छौँ। ल यति गरिसकेपछि एक सालको काम सिद्धिन्छ। अब दोस्रो साल सुरु हुन्छ हेर्नुहोस् त, दोस्रो साल कहिले सुरु हुन्छ भन्दा 1/1/2021मा। 1/1/2021मा सबभन्दा सुरुमा राखिने टु ब्यालेन्स बिडी, उतै ब्यालेन्स बिडी 10,800 हाम्रो यहाँ आउँछ। अब यो साल अरू केही काम गरेको छ कि छैन हेर्नुपर्छ। अघि म कतै भेट्दै थिएँ 1 जुलाई 2021मा है। 1 जुलाई 2021मा भइसकेपछि अब जनवरीदेखि जानुहोस्, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई गर्दा 7 महिना 1 गते रहेछ। सो यो सालभित्र अब अरू केही ट्रान्जेक्सन गरेको छ कि छैन भन्दा यो ट्रान्जेक्सन गरेको छ है। सो 1 जुलाई 2021मा फेरि हामीले नयाँ मेसिन किनेछौँ टु ब्याङ्क एकाउन्ट। कतिमा मेसिन किनेछौँ भन्दा 4,000मा हामीले नयाँ मेसिन किनेको छ। अब नयाँ मेसिन 4,000मा किन्यौँ भने अब यो नयाँ मेसिन किनिसकेपछि अब अरू केही काम गरेको छ कि छैन फर्दर हेर्ने। अन 1 जनवरी 2020, यो त क्वेसन मिस्टेक रहेछ है, यो अन 1 जनवरी 2022 हो है। मैले यहीँ एडिट गर्दै हजुरहरूले क्वेसन सच्याउनु होला, किनकि हामीले 2020मा त अब मेसिन बेच्ने कुरै आउँदैन नि। 2022मा 1 जनवरी 2022मा, 1 जनवरी 2022मा हामीहरूले अब यो मेसिन बेच्नुपर्छ क्या। बेच्ने डेट भनेको 1 जनवरी 2022। मैले क्वेसन मिस्टेक रहेछ, त्यो क्वेसनलाई सच्याइहालेँ। Now अब भनेको 1 जुलाई 2021 मा हामीले मेसिन किनेको छौँ। अब त्यहाँदेखि सिधै 1 जनवरी 2022 को कुरा गरेको छ, यानि अरू केही पनि यो साल गरेको छैन भने अब डिप्रिसिएसन काटिदिने। डिप्रिसिएसन कहिले काट्ने? वर्षको अन्तिममा 31 डिसेम्बर 2021 मा by depreciation account. Depreciation कति हुन्छ? पहिले पहिलो मेसिनको बेग्ला बेग्लै काटौँ ल, एकैचोटि निकालेर काट्दा पनि हुन्छ, बेग्ला बेग्लै काट्दाखेरि पनि केही फरक पर्दैन। बेग्ला बेग्लै काट्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ यो क्वेसनको केसमा, किनकि एउटा मेसिन भर्खर किन्दैछौँ हामी, एउटा मेसिन अगाडि नै किनेर एक वर्ष चलाएर अहिले त दोस्रो वर्ष चलाउँदैछौँ। हेर्नुहोस् त, हामीले 12,000मा किनेको मेसिन, मैले अघि भन्दै थिएँ दोस्रो सालको डिप्रिसिएसन निकाल्नको लागि ओरिजिनल कस्ट माइनस डिप्रिसिएसन गरेर जुन बुक भ्यालु आउँछ, बुक भ्यालुको अब कति पर्सेन्ट डिप्रिसिएसन भनेको छ त्यति पर्सेन्ट राख्नुपर्छ। अब यो क्वेसनको केसमा 12,000 छ हामीसँग किनेको प्राइस, पर्चेस प्राइस, त्यसमा 1200 घटाउँदा 10,800 आउँछ है। सो 10,800 इन्टु कति पर्सेन्ट, 10% गर्दाखेरि 1080 हाम्रो पहिलो मेसिनको डिप्रिसिएसन भयो। दोस्रो मेसिनको बेग्लै काटौँ, दोस्रो मेसिनको 31/12/2022 मा बाई, अब के आउँछ भन्दा 31/12/2022 मा बाई डिप्रिसिएसन, फेरि डेप्रिसिएसन अकाउन्ट कति हुन्छ भन्दा, सरी फेरि झन्डै 10,800 लेखेको छु। हाम्रो मेसिनको अब दोस्रो मेसिन त भर्खर किन्दैछौँ, त्यो किनेको प्राइस 4,000, 4,000 इन्टु कति पर्सेन्ट हेर्नुहोस् त, 10% हो नि। सो 10% इन्टु कति महिना, महिनाले पनि फरक पार्छ। माथि पो हामीले एक महिना 1 गते किनेर 31/12सम्म चलाउँदा सिधै 12 महिनाको भएर 12 बाई 12 गर्नु परेन। यहाँ त अब 7 महिना 1 गते किनेको छ, 7 महिनादेखि उता मात्रै चलाउन पायो नि। 1 गते किनिसकेपछि सातौँ महिना पनि चलायो, 7 8 9 10 11 12 गरेर 6 महिना चलाएछ। 6 महिना चलायो भने इन्टु 6 बाई 12 कति आउँछ? 4,000को 10% 400, 400 इन्टु 6 बाई 12 भनेको आउने रहेछ 200 रुपियाँ हाम्रो डिप्रिसिएसन। अब यति गरिसकेपछि टोटल गर्ने, डिफरेन्स निकाल्ने है। ल टोटल गरौँ, डेबिटपट्टि 14,800, क्रेडिटपट्टि 1080 र 200ले 1280, डेबिटपट्टि नै धेरै छ। सो 14,800 मैले डेबिट साइडको टोटल दुवैपट्टि लेख्न प्रिफर गरेँ, 14,800। अब 14,800 माइनस अब माथिको 1080 र सरी 200 रुपियाँ, 1080 र 200 रुपियाँ घटाउनुहोस् त कति आउँछ? 14,800 माइनस 1080 माइनस 200 गर्दा आउने रहेछ 13,520। सो बाई डिप्रिसिएसन अकाउन्ट गरिसकेपछि 13,000 कति भने मैले 13,520। सो 13,520 यो आयो 31/12/2022 मै by balance CD, by balance CD हाम्रो 13,520। कन्फर्म हुनु है, यो 13,520मा पहिलो मेसिनको पनि ब्यालेन्स छ, अब दोस्रो मेसिनको पनि ब्यालेन्स छ है। अब फेरि आउनुहोस् 1/1/2022मा, अब 2022 सुरु भयो, 2022मा बाई सरी 2022मा स्टार्टिङमा यतापट्टि भनेको 2बाट सुरु हुन्छ, 2 ब्यालेन्स बिडी, त्यही अघिको 13,520। अब 13,520 जुन हाम्रो मेसिन छ, यो मेसिनलाई हामीले कहिले बेचेको छौँ हेरौँ, अन 1 जनवरी 2022, जनवरी 1 2022मै हामीले यो मेसिन बेचेको छौँ। अब सम्झिनुहोस् त, हामीले यो मेसिनको डिप्रिसिएसन काट्नुपर्छ कि पर्दैन? एक महिना 1 गते जुन ब्यालेन्स आएको छ त्यही दिन हामी के गर्दैछौँ, मेसिन बेच्दैछौँ। के भन्छ, जुन दिन हाम्रो नयाँ वर्ष सुरु भयो त्यही दिन मेसिन बेच्दैछौँ भने त मेसिन चल्न पाएन नि है। चल्न नपाइसकेपछि त्यो मेसिनको डिप्रिसिएसन अब काट्नु पर्ने छैन, यानि डिप्रिसिएसन नकाटिकन अब सिधै हामी त्यसलाई बेचिदिन्छौँ। कहिले? 1/1/2022मा बेच्दाखेरि सधैँ लेख्छौँ बाई ब्याङ्क एकाउन्ट। ल बेचौँ, ल कतिमा बेच्दैछौँ? 4600मा। 4600मा बेच्दैछौँ भने अब हामीलाई नाफा भयो कि घाटा भयो? डिप्रिसिएसन त छैन ठिक छ, तर नाफा भयो कि घाटा भयो त हामीले जान्नु पर्यो नि त है। नाफा भयो कि घाटा भयो जान्नको लागि मैले सिधै यो ठाउँमा मेटेर यही ठाउँमा रफ गर्ने प्रिफर गरेँ। सबभन्दा सुरुमा हाम्रो पर्चेस प्राइस छ वर्किङ नोट भनेर, पर्चेस प्राइस कति छ भन्दा पर्चेस प्राइस हाम्रो छ 10,000 लेस पहिलो सालको डिप्रिसिएसन। पहिलो सालको डिप्रिसिएसन हामीले कति काट्यौँ? 1200 काट्यौँ। 1200 काट्दाखेरि आउँछ 10,000, सरी 12,000 है, मेसिनको पर्चेस प्राइस त कहाँ 10,000 हो त। सो 12,000को हाम्रो जुन मेसिन छ त्यसको हाम्रो फर्स्ट इयरको डिप्रिसिएसन 1200 काट्यौँ, गर्दाखेरि आयो 10,800, यसलाई हामी बुक भ्यालु भन्छौँ। फेरि लेस डिप्रिसिएसन, डिप्रिसिएसन दोस्रो सालको कति छ भन्दा 1080, 10,800मा 1080 घटाउनुहोस् त कति आउँछ? 10,800 माइनस 1080, 10,800 माइनस 1080 गर्दा 9720 आउने रहेछ है। सो हाम्रो बुक भ्यालु आयो 9720, यो आयो बुक भ्यालु। अब तेस्रो साल, पहिलो साल भयो, दोस्रो साल भयो, तेस्रो साल त हामीले मेसिनै चलाएको छैन नि, मेसिनै नचलाइसकेपछि हाम्रो तेस्रो सालको त डिप्रिसिएसन केही पनि रहेन। अब सिधै बेचौँ ल। बेच्दाखेरि हामी मार्केट भ्यालु लेख्छौँ, कतिमा बेच्दैछौँ? 4600मा बेच्दैछौँ। हेर्नुहोस् त 4600मा बेचेको छ। अब बुक भ्यालु ठुलो भयो, हामीले राखेको हिसाब ठुलो भएको छ, मार्केट भ्यालु चाहिँ कम्ती छ, जुन बेचेर आउने क्यास छ त्यो चाहिँ कम्ती छ। यस्तो भयो भने हामीलाई लस हुन्छ। अब कति लस भएको छ हेर्नुहोस्, 9720 माइनस 4600 गर्दाखेरि 15459 है।
5120 हामीलाई लस भएको छ। सो लस राखिदिउँ। कहिले लस हुन्छ? जुन दिन बेचेको छ त्यही डेटमा। लस कतापट्टि राख्ने? लस सधैँ क्रेडिट साइडमा राख्ने। सो 2022मा बाई 1/1/2022मा by profit or loss account। कति छ प्रफिट अर लस अकाउन्टमा भन्दा हाम्रो लस भएको छ 5120। अब यति लस भएको छ भने जुन ब्याङ्कको प्राइस छ, सरी बेचेको प्राइस छ 4600, डिप्रिसिएसन छैन, लस हामीलाई भएको छ 5120। यति गरिसकेपछि अब तिन थोक राख्नुपर्छ है हामीले बेच्दाखेरि। एउटा डिप्रिसिएसन भयो, अर्को भनेको बेचेको प्राइस र अर्को भनेको प्रफिट या लस। अब हामीहरूको यहाँ डिप्रिसिएसन छैन, पहिलो दिनै बेचेको छ, डिप्रिसिएसन छँदै छैन। बेचेको दाम राख्यो बाई ब्याङ्क एकाउन्ट भनेर र लस निकालेर लस राख्यो भनिसकेपछि पहिलो मेसिनको काम यानि बेच्ने मेसिनको काम गरिसक्यो, बेचिसक्यो। अब हामीसँग दोस्रो मेसिन पनि छ नि है, 4000मा किनेको एउटा मेसिन यहाँ किनेको थियो हामीले, यो 4000मा किनेको मेसिन हामीसँग छ, यसको त डिप्रिसिएसन काट्नुपर्छ। सो 31/12, यसलाई त बेचेको छैनौँ नि त, नबेचेको कारणले यसको त डिप्रिसिएसन काट्नु पर्यो। 31/12/2022मा बाई डिप्रिसिएसन अकाउन्ट कति हुन्छ डिप्रिसिएसन भन्दा 4000 हाम्रो पर्चेस प्राइस माइनस पहिलो साल हामीले डिप्रिसिएसन कति काटेको छौँ यो मेसिनको भन्दा 200 काटेको छौँ है। सो 4000 माइनस 200 गर्दाखेरि बुक भ्यालु आउँछ इन्टु कति पर्सेन्ट? 10%। सो 3800को 10% भनेको 380 हाम्रो डिप्रिसिएसन भयो। अब डिप्रिसिएसन राखिसकेपछि अब टोटल गर्ने पालि आयो, अरू केही मेसिन सेसिन छैन नि त हामीसँग। सो अब टोटल गर्छौँ हामी। टोटल गर्दाखेरि कतापट्टि ठुलो छ? 13,520, 5100 एकापट्टि, अर्कोपट्टि 5120, 4600 र 380। अभियसली डेबिट साइडको ठुलो छ। सो डेबिट साइडमा हामीसँग छ 13,520, क्रेडिट साइडमा पनि 13,520 पुर्याउनु पर्यो, 13,520 पुर्याउनु पर्यो। कतिले पुग्दैन क्यालकुलेट गर्नुहोस् त, डिफ्रेन्स निकाल्नुहोस्। 13,520 माइनस 4600 माइनस 5120 माइनस 380 गर्दाखेरि 3420 आउने रहेछ। सो 3420, 3420 हाम्रो के भयो भन्नुहुन्छ भने यो भयो बाई ब्यालेन्स बिडी। यो आयो 31/12/2022मा। अब यति गरिसकेपछि पहिलो सालको हामीले काम गरियो, दोस्रो सालको पनि काम गरियो, तेस्रो सालको पनि काम गरियो, तिनै सालको काम सिद्धिएछ। काम सिद्धिसकेपछि अब के गर्ने भन्दा हामीले ब्यालेन्सलाई चाहिँ जुन छ त्यो अर्को सालमा स्टार्ट गरिदिने। 1/1/2023मा टु ब्यालेन्स बिडी भनेर त्यहाँ आएको ब्यालेन्स 3420 राखिदिने र टोटल, तर यहाँ त इक्वल गर्ने जरुरी रहेन, 3420 हाम्रो एन्सर आउँछ। यति गरिदिने र हजुरहरूले छोडिदिन सक्नुहुन्छ है। एनी कन्फ्युजन? केही कन्फ्युजन छ भने सोधिदिनुहोस्। ल, कन्फ्युजन छैन जस्तो लाग्यो। त्यसो भए अब हामी यो सारी सक्नु त पहिले काहीँ केही सार्न बाँकी छ भने भन्नुहोस्। भिडियो हेर्दै हुनुहुन्छ भिडियो पज गर्नुहोस् है, लाइक सब्सक्राइब पनि गर्नुहोला। र अब यति गरिसकेपछि हामी अब नयाँ क्वेसनमा जाउँ। ल, मैले आजको लागि भनेर अर्को क्वेसन पनि एउटा प्रिपेयर गरेको छु। हामीसँग क्वेसन छ 2078मा, क्वेसन नम्बर 13A मा आएको क्वेसन, 2078को क्वेसन नम्बर 13A मा आएको क्वेसन छ। A company purchase the delivery भ्यानवाला, हामीले डेलिभरी भ्यान किनेछौँ। अलिकति देखिएन जस्तो लाग्यो, मैले अलिक यतापट्टि सारेँ। A company purchase the delivery van for rupees 5,60,000। अझै देखिएन, क्यामेरा अलि यता सार्न मिल्दैन? ठिकै छ यतिको अलिअलि हो। Thank you operator. No, हामीसँग एउटा क्वेसन छ 2078को क्वेसन नम्बर 13A मा आएको 5 मार्क्सको question. A company purchased the delivery van for rupees 5,60,000 and spent rupees 40,000 on its repairs. 5,60,000मा किनेर 40,000 रुपियाँ रिपेयरमा पनि थपेको छ हामीले। अनि ओरिजिनल कस्ट निकाल्दाखेरि दुईटाको भ्यालु जोड्नुपर्छ है, कन्फर्म भएर जोड्नु होला। र अब यति गरिसकेपछि अन 1 जुलाई 2019 अर्को सालको कुरा आइहाल्यो है। It purchase another van for rupees 6 lakh. नयाँ मेसिन अथवा नयाँ भेन हामीले किनेको छौँ 6 लाखमा। र 1 जुलाई 2020मा, 1 जुलाई 2020मा भनेको अलिकति समय चलाइसकेपछि 2020मा हामीले पहिलो मेसिन चाहिँ 4 लाखमा बेचेको छौँ र डिप्रिसिएसन चाहिँ 15%ले प्रोभाइड गर्ने अरे, अघिकोमा 10% थियो है, 15%ले प्रोभाइड गर्ने अरे। अनि डिमिनिसिङ ब्यालेन्स मेथड भनेको छ। ल यसलाई सुरु गरौँ। हामी बनाउँदैछौँ भ्यान एकाउन्ट है, for van account for first 3 years भनेको फर 3 इयर्स कहिलेदेखि कहिलेसम्म भन्नुहुन्छ भने 2019 सरी 2018देखि 2018देखि 2020सम्म, 2018 19 20 गर्दा 3 वर्ष हुन्छ। चौथो वर्ष 2021मा स्टार्ट गरेर छोडिदिनुपर्छ यदि हाम्रो ब्यालेन्स उब्रिन्छ भने। अब मैले यो क्वेसनलाई यहाँ सल्भ गर्न चाहेँ। फर्मेटमा date, particulars, amount, फेरि डेट, अलिकति लामो राखेँ मैले डेट, पार्टिकुलर्स अनि अमाउन्ट, यो हाम्रो क्रेडिट साइड भयो। ल अब यो क्वेसन सल्भ गरौँ। ल ल अब भनेको हामीले सबभन्दा सुरुमा 1 जनवरी 2018मा नयाँ मेसिन किनेछौँ। नयाँ मेसिन किन्दाखेरि हामी लेख्छौँ टु bank account. Van किनेको छ है मेसिन भन्दा पनि। सो भेन किनेछौँ, टु ब्याङ्क एकाउन्ट भनेर हामी कति लेख्छौँ भन्दा 5,60,000 plus 40,000, 5,60,000 plus 40,000 गरेर हामीले एउटा मेसिन किनेछौँ टु ब्याङ्क एकाउन्ट भनेर। कति हुन्छ अमाउन्ट भन्दा 6 लाखमा हामीले यो मेसिन किनेको छौँ। अब 6 लाखमा मेसिन किनिसकेपछि है 6 लाख कसरी भयो भन्दा रिपेयरमा जुन आएको दाम छ त्यसलाई पनि यो के भन्छ रिपेयरमा आएको जुन दाम छ त्यसलाई पनि हामीले जोड्यौँ र 6 लाख भयो। अब यो साल अर्को काम गरेको छ कि छैन पहिले त्यो खोज्नुपर्छ कि यो साल अर्को काम गरेको छ कि छैन। हेर्नुहोस् त, 1 जुलाई 2019 भन्यो सिधै 2018को अरू केही पनि कुरा गरेको छैन, यानि यो साल अरू केही काम गरेको छैन भन्ने बुझ्नु पर्यो। यानि यो सालको हामी अब डिप्रिसिएसन काट्न सक्छौँ। Machinery account, sorry van account for first 3 years ending 31 December each year भनेको छ। सो 31 12 2018मा अब पहिलो साल सिद्धिन्छ। 1 जनवरी 2018बाट सुरु भएर 31 12 2018मा हाम्रो अब पहिलो साल सिद्धिन्छ। पहिलो साल सिद्धिसकेपछि अब हामी डिप्रिसिएसन काट्छौँ बाई डिप्रिसिएसन अकाउन्ट। कति हुन्छ डिप्रिसिएसन भन्दा 6 लाख हाम्रो पर्चेस प्राइस छ अथवा ओरिजिनल कस्ट छ, यसको कति पर्सेन्ट भनेको छ भन्दा क्वेसनले हामीलाई 15% भनेको छ। सो 6 लाखको 15% कति हुन्छ? 60,000, 90,000। सो 90,000 हामीले पहिलो मेसिनको पहिलो सालको डिप्रिसिएसन काट्यौँ। अब पहिलो सालको काम सिद्धिएपछि, अब पहिलो सालको काम त सिद्धिएको छैन, पहिलो सालको काम सकौँ पहिले टोटल गर्छौँ। टोटल गर्दा जतापट्टि बढी छ त्यतापट्टिको राख्ने। डेबिट साइडमा 6 लाख छ, क्रेडिट साइडमा 90,000 मात्रै छ। सो डेबिट साइडकै ब्यालेन्स दुवैपट्टि राखेँ, टोटल इक्वल छ भनेर मैले देखाइदिएँ। अनि कतिले पुग्दैन भन्दा 5,10,000ले पुग्दैन, नपुगेको भ्यालुलाई मैले 31 डिसेम्बर 2018 भनेर राखिदिएँ। यसलाई हामी लेख्छौँ by balance CD. So by balance CD गरिसकेपछि अब 1 जनवरी 2019को कुरा आयो, to balance BD. Balance BD कति हुन्छ भन्नुहुन्छ भने 5,10,000 हुन्छ। अब ब्यालेन्स बिडी 5,10,000 भइसकेपछि अब दोस्रो साल केही काम गरेको छ कि छैन हेर्ने। हामीहरूले अन 1 जुलाई 2019 भनेको छ अर्को मेसिन किनेको भनेर। सो 1 जुलाई 2019 भनेको त 2019 भित्रै पऱ्यो नि, डिप्रिसिएसन काट्नु अगाडि नै पहिले नै हामीले अर्को मेसिन किनेछौँ। अन 1 जुलाई 2020, त्यहाँदेखि उता अब 2020 सालको कुरो छ, यो साल कामै लाग्दैन। यो साल काम लाग्ने भनेको 1 जुलाई, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, जुलाई भनेको 7 महिना 1 गते रहेछ। 1/7/2019मा अब नयाँ मेसिन किनेछौँ। नयाँ मेसिन किन्दाखेरि हामी लेख्छौँ टु ब्याङ्क एकाउन्ट। अब नयाँ मेसिन किनेको छौँ हामीले, कतिमा किनेको छौँ भन्दा फेरि पनि हामीले 6 लाखमै नयाँ मेसिन किनेछौँ। अब नयाँ मेसिन किनिसकेपछि अब हामीसँग दुईवटा मेसिन छ है, दुईवटा मेसिन भइसकेपछि दुईचोटि डिप्रिसिएसन त काट्नै पर्छ। अब अन 1 जुलाई 2020 भनेर अर्को सालको कुरा आयो, पहिले यही सालको काम सकौँ। सो 31 डिसेम्बर 2018मा, सरी 2019मा बाई डिप्रिसिएसन अकाउन्ट पहिले फर्स्ट मेसिनको काट्छौँ हामी। फर्स्ट मेसिनको कति हुन्छ भन्दा हेर्नुहोस् त, यो 5,10,000 त फर्स्ट मेसिनको मात्रै हो नि, त्यसरी हेर्न पनि सकिन्छ है। अथवा बुक भ्यालु निकाल्नको लागि original cost 6 lakh minus first इयरको डिप्रिसिएसन 90,000 गर्नुहोस्, 5,10,000 आउँछ। यो 5,10,000को कति पर्सेन्ट भन्दा 15%। सो हाम्रो फर्स्ट मेसिनको काम डिप्रिसिएसन यति काट्न सकियो भने कम्प्लिट भइहाल्छ। ल निकाल्नुहोस् त, क्यालकुलेट गर्नुहोस् त, 5,10,000को 15% कति हुन्छ भन्दा 5,10,000को 15% हुने रहेछ। मैले क्यालकुलेट गरेँ, 5,10,000 इन्टु 15% गर्दा 76,500 आउने रहेछ। सो 76,500 फर्स्ट मेसिनको डिप्रिसिएसन भयो। अब सेकेन्ड मेसिनको पनि काटौँ, 31 डिसेम्बर 20। हामीसँग त यहाँ दोस्रो मेसिन पनि छ नि है। यहाँ पहिलो मेसिन किनेको हो हामीले, यो फर्स्ट मेसिन हो भने यहाँ सेकेन्ड मेसिन किनेको छ। सो सेकेन्ड मेसिनको पनि डिप्रिसिएसन काट्नुपर्छ। सेकेन्ड मेसिनको डिप्रिसिएसन कति भन्दा बाई डिप्रिसिएसन अकाउन्ट सेकेन्ड मेसिनको कति हुन्छ भन्दा किनेको price 6 lakh, depreciation rate 15% है। अब कति महिना चलायौँ त्यसले पनि फरक पार्छ नि त। पहिलो मेसिन पो हामीले 12 महिना चलायौँ त, 1/1/2019मा सुरु गरेर 31/12/2019सम्म गऱ्यौँ। दोस्रो मेसिन त 1/7/2019बाट सुरु गरेको छ। सो 7 महिना चलायो, 8 महिना चलायो, 9 महिना, 11 महिना, 12 महिना, 7 महिना पनि चल्यो, 1 गते किनेको छ। त्यो भएर अब 6 महिना चलाइएछ, 6/12 इन्टु 6/12। त्यति गरिसकेपछि अब हामीले दोस्रो मेसिनको डिप्रिसिएसन पनि काट्यौँ। गर्नुहोस् त, 6 लाखको 15% इन्टु 6/12 गर्दा कति हुन्छ? मलाई यहाँसम्म लाग्छ 6 लाखको 15% 90,000को आदि भनेको 45,000 हाम्रो डिप्रिसिएसन हुन्छ। अब दुइटाको डिप्रिसिएसन, दुइटैको डिप्रिसिएसन काटिसकेपछि अब टोटल गर्ने। टोटल गर्दाखेरि हाम्रो टोटल आउँछ 6 5 11,10,000। यतापट्टि डेबिट साइडकै ठुलो हुन्छ प्रायः, उतापट्टि त 76,500 र 45,000 मात्रै छ, त्यो भएर डेबिट साइडकै ठुलो हुन्छ भनेर भने मैले डाइरेक्टली त्यसलाई टोटल गरेँ। र यतापट्टि पनि पुर्याउनु पऱ्यो 11,10,000। 11,10,000 पुर्याउनको लागि अब कतिले पुग्दैन क्यालकुलेट गर्नुहोस् त। 11,10,000 माइनस 45,000 माइनस 76,500 कति आउँछ भन्नुहोस्? 9,88,500। सो हाम्रो ब्यालेन्स बिडी आउने रहेछ 9,88,500। सो यसलाई मैले लेखेँ 31 डिसेम्बर 2019मा बाई ब्यालेन्स सिडी। दोस्रो साल पनि सक्यो है यति गरिसकेपछि। अब तेस्रो साल सुरु गरौँ। तेस्रो साल भनेको 1/1/2020मा to balance BD. To balance BD कति? 9,88,500 भर्खर निकालेको ब्यालेन्सिङ फिगर।
अब ब्यालेन्स बिडी 9,88,500मा हामीसँग कुन कुन मेसिन छ त्यो पनि याद गर्नुहोस् है। हामीसँग दुईवटा मेसिन छ नि, एउटा मेसिन फर्स्ट मेसिन भयो, अर्को मेसिन सेकेन्ड मेसिन भयो। हामीले फर्स्ट मेसिन 18मै किनेको छ भने दोस्रो मेसिन 19मा किनेको छ। अब यो साल अरू ट्रान्जेक्सन छ कि छैन एकचोटि क्वेसनमा हेर्नुहोस्। हेर्नुहोस् त, on 1 July 2020 sold of the first van for rupees 4 lakh. 1 July 2020मा पहिलो भेन बेचेछौँ हामीले 4 लाखमा। सो 1 जुलाई 2020को कुरा आयो। सो 1 जुलाई, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अनि 7 महिना 1 गते 2020को कुरा आयो। 2020मा हामीले फर्स्ट भेनलाई हामीले बेचिदियौँ। सो बाई, सरी, पहिले डिप्रिसिएसन काट्नुपर्छ, बाई डेप्रिसिएसन अकाउन्ट। र अब बेची पनि दिन्छौँ हामी यही डेटमा 1/7/2020मा बाई ब्याङ्क एकाउन्ट। बेचेको प्राइस हामीलाई थाहा छ कतिमा भन्दा 4 लाखमा हामीले बेचेको छौँ। तर अब हामीहरूको डिप्रिसिएसन कति त तेस्रो सालको, त्यसलाई क्यालकुलेट गर्नुपर्छ है। अब मैले यता तल क्यालकुलेट गर्न प्रिफर गरेँ, ल हजुरहरूलाई सजिलो हुन्छ होला, माथिको अहिले माथि जान्छौँ हामी। सबभन्दा पहिले मैले राखेँ purchase price, purchase working note यहाँ गर्ने भएँ। पर्चेस प्राइस हाम्रो कति छ भन्नुहुन्छ भने हाम्रो पर्चेस प्राइस छ 6 लाख है, 6 लाख। अब डिप्रिसिएसन फर्स्ट इयरको, डिप्रिसिएसन फर्स्ट इयरको काट्दाखेरि, डिप्रिसिएसन इयर वानको काट्दाखेरि कति हुन्छ भन्दा 90,000 भएको थियो, अघि हामीले क्यालकुलेट गरेको थियो, हजुरहरूलाई याद छ भने। सो 90,000 फर्स्ट इयरको डिप्रिसिएसन भयो, गर्दाखेरि आउँछ 5,10,000, यो आउँछ बुक भ्यालु। यो पहिलो साल 2018को काम है, 2018को काम। अब 2019को लागि बुक भ्यालु 5,10,000, फेरि डिप्रिसिएसन काट्नु पर्यो दोस्रो साल। सो दोस्रो सालको डिप्रिसिएसन कति हुन्छ भन्नुहुन्छ भने 5,10,000को 5,10,000 इन्टु 15%। दोस्रो साल पनि हामीले पुरा मेसिन चलाएको छ, हजुरहरूलाई याद छ कि छैन, माथि क्वेसनमा थियो। सो दोस्रो साल पुरा मेसिन चलाउँदाखेरि 5,10,000को 15% भनेको 76,500 हामीले निकालेको थियौँ, 76,500। यसलाई घटायौँ भने हाम्रो आउँछ बुक भ्यालु, कति आउँछ बुक भ्यालु? 5,10,000 माइनस 76,500 गर्नुहोस् त, 5,10,000 माइनस 76,500 गर्दा 4,33,500। सो 4,33,500 हाम्रो बुक भ्यालु भयो। यो दोस्रो साल सक्यो, यो दोस्रो साल गरियो, तेस्रो सालको बुक भ्यालु आयो। तेस्रो साल पनि हामीले डिप्रिसिएसन काट्नुपर्छ, किन भन्दा मेसिन बेचेको छ। हेर्नुहोस् त, म क्वेसनतिर गएँ ल एकचोटि। तेस्रो साल पनि हामीले 1 जुलाई 2020सम्म त चलायौँ त, यानि 7 महिना 1 गतेसम्म चलायौँ, 6 महिना पुरा चलाएको छौँ है। 6 महिना पुरा चलाउँदाखेरि अब डिप्रिसिएसन 4,33,500, 4,33,500 इन्टु 15% यसको डिप्रिसिएसन रेट भयो, इन्टु कति महिना चलायौँ, 6 महिना चलायौँ, 6/12 डिप्रिसिएसन कति आउँछ क्यालकुलेट गर्नुहोस् त। 4,33,500 into 15% into 6/6 divided by 12 गर्दा 35468.18 छ, मैले इग्नोर गरेँ, 35468। ल मैले यही भ्यालुलाई 35468 यहाँ राखिदिएँ। अब टोटल गर्दाखेरि आउँछ बेच्दाखेरिको बुक भ्यालु, क्यालकुलेट गर्नुहोस् त, 4,33,500 minus 4,33,500 minus 3535468 गर्दा 398032। सो बुक भ्यालु हाम्रो आयो 398032। अब हामीले बेचेको छौँ, मार्केट भ्यालु कतिमा बेच्दैछौँ क्वेसन हेर्नुहोस्, कतिमा बेच्दैछौँ भन्दा first van for rupees 4 lakh, 4 लाखमा बेच्दै रहेछौँ है। सो मार्केट भ्यालु हाम्रो 4 लाख छ। हेर्नुहोस् त, हामीले हिसाब गरेको दाम चाहिँ 4980, सरी 398032 अलिकति थोरै छ, मार्केट भ्यालु चाहिँ अलिकति ज्यादा छ, 4 लाख छ। त्यसो गर्दा हामीलाई अब प्रफिट भयो कि लस भयो सम्झिनुहोस् त, हामीलाई अभियसली प्रफिट भएको छ 1968। सो मैले कति एरर गरेँ हो क्यालकुलेसनमा, 4,30,500 into 15% into 6/12, एकचोटि फेरि क्यालकुलेट गर्ने भयो ल। 4,30,500 into 0.50% into 6/6 divided by 12 गर्दा 32,512.5 रहेछ। सरी मैले मिस्टेक गरेको छु, 32,512.5। सो यहाँ मिस्टेक भएछ नि, 32,312.5। सो अब भनेको त्यसो भए हाम्रो डिप्रिसिएसन आउने रहेछ 32,312.5। ल 4,33,500मा 32,300, सरी 300 and 500 रहेछ त, 32,500, 32,512.5। क्यालकुलेसन मिस्टेक भयो अलिकति हाम्रो। सो 4,30,500मा 32,512.5 डिफरेन्स निकाल्नुहोस् त, माइनस 4,33,500 गर्दाखेरि 4,00,987.5, 400,987.5, 400,987 987.5 हाम्रो बुक भ्यालु आउने रहेछ। मार्केट भ्यालु भर्खर राखेको हामीले 4 लाख नै छ। अब यति गरिसकेपछि त हाम्रो हिसाबमा चाहिँ 4,00,987.5 हाम्रो बुक भ्यालु छ, मार्केट भ्यालु चाहिँ 4 लाख छ। मार्केट भ्यालु कम्ती भयो भने सिधै हामीले लस हुन्छ भनिरहेको थिएँ मैले। सो लस हाम्रो कति आउँछ भन्दा 987.5 हामीलाई लस आउँछ। वर्किङ नोट सार्नु भएको छैन, सार्नुहोस्, अघि क्यालकुलेसन अलिकति मिस्टेक भएछ है, माइन्ड नगर्नु होला। सो now हामीसँग लस छ 987.5, हाम्रो लस आएको छ, सार्नु भएको छैन, सार्नुहोस्, भिडियो हेर्दै हुनुहुन्छ पज गरिदिनुहोस्। सो 987.5 लस रहेछ। अब माथि भयो ल, हुन्छ नि, ल 987.5 हाम्रो लस छ, 987.5 हाम्रो लस छ। लसलाई हामी क्रेडिट साइडमा राख्छौँ भनेको छु, कहिले लस भएको छ भन्दा 1/7/2020मा लस भएको छ। बाई लसलाई हामी लेख्छौँ by profit or Loss account. अब डिप्रिसिएसन पनि अघि हामीले निकालेको थियो, मेसिनको डिप्रिसिएसन कति निकालेको थियो? 32512.5। So depreciation 32512.5। Depreciation राख्यो। मेसिन बेच्दाखेरि सम्झिनु पर्ने तिनवटा कुरा भनेको छु मैले, कहिलेसम्म चलाएको छ त्यो समयसम्मको डिप्रिसिएसन, ब्याङ्कको भ्याल्यु अथवा बेचेको भ्याल्यु र प्रफिट या लस जुन निस्किन्छ त्यो राख्ने भनेको छु। तिनटै हामीले राखिसक्यो। राखिसकेपछि यो बेचेको मेसिनको त हाम्रो कामै सिद्धिसक्यो। अब भनेको हामीलाई के बाँकी छ भन्नुहुन्छ भने अब हामीसँग सेकेन्ड मेसिन छ कि छैन याद गर्नुहोस्। सेकेन्ड मेसिन हामीले यहाँ किनेको त्यसै छ है। यो किनेको सेकेन्ड मेसिनको अब डिप्रिसिएसन काटौँ ल। सेकेन्ड मेसिन पनि बाँकी छ नि त। यो सेकेन्ड मेसिन त अब हामीले बेचेको छैन, यानि पुरा वर्षभरि चलाइयो भन्ने मान्यता हुन्छ। सो सेकेन्ड मेसिन बेचौँ कहिले, सरी सेकेन्ड मेसिनको डिप्रिसिएसन काटौँ कहिले भन्दा 31 डिसेम्बर 2020मा बाई डिप्रिसिएसन अकाउन्ट। यो फर्स्ट मेसिनको डिप्रिसिएसन थियो भने यो सेकेन्ड मेसिनको डिप्रिसिएसन हुन्छ। अब डिप्रिसिएसन कति हुन्छ त सेकेन्ड मेसिनको क्यालकुलेट गरौँ ल। हामीसँग छ सेकेन्ड मेसिनको प्राइस थियो 6 लाख है, म यहाँ माथि नै गरिदिउँ ल, वर्किङ नोट सजिलो हुन्छ हजुरहरूलाई। प्राइस थियो 6 लाख, त्यसमा भनेको पहिलो साल हामीले डिप्रिसिएसन काटेको थियो 45,000। पहिलो साल 45,000 डिप्रिसिएसन काट्यो भने 5,55,000 हाम्रो बुक भ्याल्यु रहन्छ। यो बुक भ्यालु कहिलेको भन्दा यो 2020मा ब्यालेन्स बीमा इन्क्लुड भएको बुक भ्यालु। यसको डिप्रिसिएसन काट्नु पऱ्यो, यो साल त पुरा चलाएको छौँ। सो 15% यसको डिप्रिसिएसन काट्नु त कति आउँछ क्यालकुलेट गरेर भन्नुहोस्। 5,55,000 into 5,55,000 into 15% गर्दा 83,250 आउने रहेछ। So by depreciation account 83,250 दोस्रो मेसिनको डिप्रिसिएसन भयो। अब डिप्रिसिएसन काटिसकेपछि अब तेस्रो मेसिन त किनेको छैन नि, एकचोटि याद गर्नुहोस्। दोस्रो मेसिन बेचेको छैन त्यो पनि याद गर्नुहोस्। त्यसो भए केही पनि छैन, अरू केही क्वेसनहरू छैन भने अब टोटल गरौँ। टोटल गर्दाखेरि यतापट्टि 9,88,500 छँदैछ, उतापट्टि 4,83,000, 32,000 र 987.5 छ। अभियसली डेबिट साइडकै ठुलो हुन्छ। सो 9,88,500 हाम्रो डेबिट साइडको जुन टोटल छ, 9,88,500 जुन डेबिट साइडको टोटल छ यहीँ ठुलो हुने भयो। त्यो भएर मैले यसैलाई दुईपट्टि नै लेखेँ, 9,88,500 नै दुवैपट्टि लेखेँ। अब अभियसली डेबिट साइडको त टोटल इक्वल छ, क्रेडिट साइडमा पुग्दैन। क्यालकुलेट गर्नुहोस् त, 9,88,500 minus 32,500 12.5 minus 4 lakh minus 987.5 minus 83,250। यति गर्नुभयो भने हाम्रो एन्सर आउँछ 4,71,750, 4,71,750, 4,71,750। 0.5 cancel भएको छ नि त। सो यो हाम्रो जुन ब्यालेन्स आयो, हाम्रो जुन एन्सर आयो, यसलाई हामी भन्छौँ 31/12/2020मा by balance CD। अब बाई ब्यालेन्स सिडी त्यति आइसकेपछि पहिलो साल हामीले यहाँ गऱ्यौँ, दोस्रो साल गऱ्यौँ, तेस्रो साल पनि सक्यो है। अब चौथो साल चाहिँ स्टार्ट गरेर छोडिदिने भनेको छु मैले। सो 1/1/2021मा यसलाई हामी लेख्छौँ टूको साइड हो, त्यो भएर to balance BD। To balance BD कति आउँछ भन्नुहुन्छ भने 471500, sorry 471715 750। यति गर्दै हामीले यो क्वेसन पनि सकेको हो। ल, केही कन्फ्युजन छ भने सोधिदिनुहोस् त। केही कन्फ्युजन छ हजुरहरूलाई? कन्फ्युजन छैन जस्तो लाग्यो। त्यसो भए अब हामीले आज दुईवटा क्वेसन सल्भ गरेँ डिप्रिसिएसनको। अब भोलिको लागि, भोलि मतलब अब सन्डेको लागि अभियसली हामीसँग अझै डिप्रिसिएसन म्याथर्समा हामीले स्ट्रेट लाइन सक्यो, आज रिटर्न डाउन भ्यालु मेथड अथवा डिमिनिसिङ ब्यालेन्स मेथड पनि सक्यो। युनिट एक्टिभिटी मेथडसँग एउटा क्वेसन आएको रहेछ 79को पार्सियलमा, त्यो क्वेसन हामी सन्डे सल्भ गर्नेछौँ है। ल, यति भन्दै आजको लागि हामीले यो क्लास एन्ड गर्ने निर्णय गऱ्यौँ। Thank you everyone and good night.
हुक्का उडाउन आउनु नोभा। अब 8 बजीदेखि स्टार्ट।
8-10 सम्म, 8-10 सम्म।
8 बजी आइपुग्नु न नोभा। बस्न त जहाँ जहीँ बसिन्छ नि, हुक्का ल्याएर पाए यही स्टुडियोमा बस्न सकिन्छ।
जानुपर्छ नि क्यामेरा अन गरिदिइरहेको छु।
म विवेक सर, तपाईँ।
So आज हामीले हिजो जहाँबाट छोडेको टपिकलाई हिजो हामी त्योबाट कन्टिन्यू गर्छौँ। त्यसरी हामीले चाहिँ कुनै पनि दुईवटा डेटाबाट, दुईवटा इन्डिभिजुअल डेटाबाट चाहिँ हामीले यसको कोएफिसिएन्ट भेरिएसन निकाल्छौँ, होइन। सो अब सी क्यालकुलेट गरेर चाहिँ सीलाई कम्पेयर गर्यौँ, अनि सी कम्पेयर गरेर चाहिँ के चाहिँ कन्सेप्ट सो आज हामीले सेम कम्बाइन्ड स्ट्यान्डर्ड के हो भने कम्बाइन्ड स्ट्यान्डर्ड के हो भने कम्बाइन्ड स्ट्यान्डर्ड हुन्छ। कम्बाइन्ड स्ट्यान्डर्ड भनेको दुईवटा एक स्ट्यान्डर्ड निकाल्नु। यहाँबाट कम्बाइन्ड
Let's calculate combined mean. Combined mean निकालौँ। Combined mean formula capital X bar equals to n1 x1 bar plus n2 x2 bar by n1 plus n2 u1 by combined mean. अब त्यो फर्मुला हालिहाल्छु। N1 पनि 10 थियो हैन, अनि x1 bar mean x1 25.8 थियो, अनि plus n2 10 into x2 bar 29.4 29.4 divided by n1 10 n2 10। त्यो क्यालकुलेट गर्दा भन्दाखेरि चाहिँ 27.6 आउँछ। त्यो 27.6 आउँछ। 27.6 आउँछ हाम्रो x bar. So यो तपाईँको x bar combined mean हो, यति कुरा बुझ्नु पर्यो। यसलाई चाहिँ d1 पनि है, d1 पनि यहीँ निकालिदिन्छु है। D को भ्यालु लास्टमा राखिदिनु भनेको डिफरेन्स हो। सो d1 निकाल्नु, d1 कति हुन्छ? X1 बार बाहिर निकाल्नु, म बाहिर निकाल्छु। सो now पहिला म d1 निकाल्छु। D1 भनेको के थियो? पहिलो डेटाको मिन माइनस कम्बाइन्ड मिन है। सो पहिलो डेटाको मिन कहाँ 25.8 माइनस x बार 27.6 थियो। नेगेटिभ आउने कति आउँछ भन्दाखेरि -1.8 आउँछ, -1.8 आउँछ d1। तिमीले d कति आउँछ भन्दाखेरि d2 आउँछ हाम्रो x2 को मिन माइनस के थियो हाम्रो कम्बाइन्ड मिन x2 mean हाम्रो 29.4, यसमा आउँछ थियो 27.6। कति आउँछ हाम्रो d2 भनेर भन्दाखेरि d2 1.8 आउने रहेछ पोजिटिभमा। सो यति आउँछ हामीले d1 र d2 है। सो यो d1 आयो, यहाँ के आयो त? d2 आयो। सो अब d1 त d2 आइसक्यो, सबै छ। हामी क्यालकुलेट गर्न सक्छौँ के भन्दा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ। यहाँसम्म बुझ्नुभयो? बुझ्नु यहाँसम्म भन्नु त अनि अगाडि बढौँ। ल, ओके, ल, फर्मुला लेख्नु, ल, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन फर्मुला लेख्नु अनि now combined standard deviation formula हुन्छ यो। म चाहिँ अब पछि गर्छु, किनकि फर्मुला कपी गरिदिन्छ। कपी। हेर्नु होला, मेरो लागि फर्मुला आइसक्यो। Now combined mean is combined mean formula यो। अब भ्यालु हालिदिन्छु मैले। So what are the values भन्यो भन्दाखेरि चाहिँ n1 त 10 छ into sigma 1 square कति हो? सिग्मा 1 2.36, त्यो भनेको 2.36 को स्क्वायर हुने। ओहो, ल, नराम्रो लेखेँ नि। 2.36 को स्क्वायर, यो पोइन्ट पनि राम्रो लेख्न सो यति हुन्छ 2.36 square plus d1 square, d1 कति हो? d1 भनेको -1.8 हुन्छ, -1.8 को स्क्वायर आउँछ है त। सो यो भनेको पहिलो आइहाल्यो प्लस n2 n2 10 छ, sigma 2 sigma 2 square, sigma 2 square sigma 2 sigma 2.73, 2.73 2.73 को square plus d2 square, d2 1.8, so 1.8 को स्क्वायर हुन्छ। सबलाई के गर्छ n1 plus n2 यो एउटा okay, so whole divided by n 1 n 10 n 1 10। सबैलाई क्यालकुलेट गरेर आन्सर लेख्नु पऱ्यो। सो यति आउँछ 3.1 आउँछ, यसमा कति आउँछ भने 9.75125
Combined standard deviation square हो। किन हो भन्दा भने मलाई थाहा छ, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन स्क्वायर हो। त्यो कम्बाइन्ड भेरिएन्स भनेको के हुन्छ? कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन स्क्वायर हुन्छ। सो यसरी गर्दा हामी कम्बाइन्ड भेरिएन्स के हुन्छ? कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन स्क्वायर भन्छ। यो एकदम सोच लाग्छ किनकि combined standard deviation combined variance भने combined variance combined variance combined standard deviation sigma भनेको त्यो सिग्मा यो सिग्मा स्क्वायर। Combined variance. Combined standard deviation.